अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको पुनर्निर्माणको काम सुरु गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री धनबहादुर बुढाले बुधबार एक कार्यक्रमका बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग र ट्याक्सी मार्गको पुनर्निर्माण कार्यको शुभारम्भ गर्नुभएको हो। विमान उडानमा समेत समस्या देखिएपछि वर्षा लाग्नु अघि नै सम्पन्न हुने गरी सो विमानस्थलको धावन मार्ग पुनर्निर्माणको काम सुरु गरिएको इन्जिनियर बाबुराम पौडेलले जानकारी दिनुभयो। China National Aerotechnology International Engineering कर्पोरेसनले 18 महिनाभित्र सम्पन्न हुने गरी सो निर्माण कार्यको जिम्मेवारी लिएको हो। विमानको उडान र अवतरणमै समस्या आएपछि त्यसको धावन मार्ग र ट्याक्सी मार्ग पुनर्निर्माणको काम सञ्चालन गर्नु परेको पनि इन्जिनियर पौडेलले बताउनुभयो।
1 अप्रिल 2019बाट राति 10 बजेबाट भोलिपल्ट बिहान 8 बजेसम्म यस धावन मार्गमा पहिलोपटक रनवे सेन्टर लाइन लाइट जडान गर्नको लागि धावन मार्गमा डक राख्ने कार्य सुरु भइसकेको छ। रनवे तथा ट्याक्सीको जीर्णोद्धारका लागि 18 महिनाको समय तोकिएको भए तापनि रनवेतर्फको जीर्णोद्धार गर्ने कार्य आगामी 3 महिनाभित्रै अर्थात् आगामी बर्सात अगावै सम्पन्न गर्ने लक्ष्य लिइएको छ। त्यस पश्चात ट्याक्सी तथा ड्रेनेजतर्फको कार्य गरिने कार्यक्रम रहेको छ। यस जीर्णोद्धार कार्य सम्पन्न भए पश्चात पेभमेन्टको कारणबाट यस विमानस्थलमा उडान अवतरण हुने जहाजहरूलाई लोड रेस्ट्रिक्सन नहुने, राइडिङ क्वालिटी स्तरीय हुने, सुरक्षित उडान अवतरणमा थप सहजता हुने र अवतरणको समयमा विमानहरू आकाशमा होल्ड हुने समस्याबाट पनि छुटकारा मिल्ने अपेक्षा गरिएको छ। यस कार्य अन्तर्गत जडान हुने रनवे सेन्टर लाइन लाइटले रात्रिकालीन तथा लो भिजिबिलिटी कन्डिसनमा उडान अवतरण गर्नको लागि थप सुविधा उपलब्ध हुनेछ।
धावन मार्ग पुनर्निर्माणको काम भने राति गरिनेछ। राति 10 बजेदेखि बिहान 8 बजेसम्मका सम्पूर्ण उडान बन्द गरी सो धावन मार्ग पुनर्निर्माण काम सुरु गरिएको पनि विमानस्थलले जनाएको छ। कार्यक्रममा बोल्दै राज्यमन्त्री बुढाले नेपालको हवाई सेवालाई अझै सुरक्षित र व्यवस्थित बनाउन पनि सो विमानस्थलको धावन मार्ग र ट्याक्सी मार्ग स्तरोन्नतिको कामलाई सुरु गरिएको बताउनुभयो। उहाँले सन् 2020मा आयोजना हुने नेपाल भ्रमण वर्षलाई सफल बनाउन पनि सरकारले सो विमानस्थलको धावन मार्ग पुनर्निर्माणको कामलाई प्राथमिकता दिएको पनि स्पष्ट पार्नुभयो।
नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 घोषणा गरी 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ भ्रमण वर्ष तयारीका कार्यक्रमहरू सञ्चालन गर्न गइरहेको सन्दर्भमा यस रनवे तथा ट्याक्सी वेको निर्माण तथा जीर्णोद्धार कार्यले हवाई सुरक्षाको सुनिश्चिततासँगै पर्यटकहरूलाई आकर्षण गरी बुटिक एयरपोर्टको रूपमा विकास गर्न सोचका साथ आवश्यक तयारीका कार्यहरू गरिरहेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कुमार सापकोटाले सो विमानस्थलको धावन मार्ग तथा ट्याक्सी मार्ग पुनर्निर्माणका लागि आवश्यक सबै खालको सहयोग निर्माण कार्यको जिम्मेवारी पाएको China National Aerotechnology International Engineering कर्पोरेसनलाई उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। 3000 मिटर लम्बाइ तथा 45 मिटर चौडाइ रहेको सो विमानस्थलको धावन मार्ग सन् 1975 सालमा स्थापना भए यता पहिलो पटक पुनर्निर्माण सुरु गर्न लागि हो। 3 अर्ब 75 करोड लागतमा पुनर्निर्माण सुरु गरिएको सो विमानस्थलको धावन मार्गको निर्माण कार्य असार अघि नै सम्पन्न गर्ने दावी गरिएको छ।